तपाईँले यो खुट्टा राखेर आइसकेपछि अहिले त आफै हिँड्न सक्नुहुन्छ
हजुर, आफै हिँड्न सक्छु।
है? कस्तो भइरहेछ अहिले?
ठिकै भइरहेछ, राम्रो भइरह। हजुर, आफै हिँडेर स्कुल जान सक्छु।
आज स्कुल जानुभयो कि नै?
आज गइनँ।
जानु भएन?
हजुर।
ए, भोलिबाट जानुहुन्छ।
भोलिबाट जान्छु।
यो जस्तै खुट्टा तपाईँको अहिले खुट्टा छ नि, यो कृत्रिम खुट्टा भन्छ यसलाई, यो खुट्टा राख्नको लागि कसले सहयोग गर्यो भन्ने तपाईँलाई केही थाहा छ?
त यतिको हिँड्न सक्दाखेरि म धेरै खुसी छु।
खुसी हुनुहुन्छ?
हजुर, पहिला अब स्कुल जाने बेलामा स्कुलबाट आउँदाखेरि एकदम मन रुन्थ्यो, अबेर आउँदाखेरि नि कहाँ गई मेरो छोरी भन्ने जस्तो हुन्थ्यो। अहिले त हिँड्छु, एकदम खुसी।
अरूको बच्चाहरू आफ्नै खुट्टाले हिँडेर स्कुल पुग्दा र आफ्नो नानी त्यो अवस्था हुँदा पक्कै पनि मनमा खिन्नता हुन्थ्यो होला।
हजुर, अब यस बेला स्कुल जाँदा नि कता पुगेँ भन्ने हुन्थ्यो, आउँदाखेरि नि सबै उसित गएको साथीहरू आउँदाखेरि यो नआउँदाखेरि बाजा नि कहाँ गई के गरी भन्ने हुन्थ्यो। अहिले त हिँड्छु, एकदम खुसी छु।
खुसी हुनुहुन्छ?
हजुर।
अब पक्कै पनि नानीले पुनर्जीवन पाए जस्तै तपाईँहरूको मनमा लाग्यो होला।
हजुर, म त जन्मदिने आमा भएँ, अहिले खुट्टा बनाइदिने डाक्टर एकदम भगवान् जस्तो लागेको छ
है?
हजुर।
डाक्टरहरूलाई के भन्नुहुन्छ तपाईँलाई? उहाँ यो खुट्टा राखिदिने डाक्टरसँगै तपाईँहरूलाई सहयोग गर्ने अभिभावकहरूलाई, सहयोगीदाताहरूलाई के भन्न चाहनुहुन्छ आमा?
प्रथम त।
पक्कै पनि जन्म दिने आमा हुनुहुन्छ मिना खत्रीको। छोराछोरी यस्तो अवस्थामा रहिरहँदा पक्कै पनि कसको चाहिँ बुवा आमा खुसी हुनुहुन्थ्यो होला र त्यो अवस्थाको नानी अहिले यो अवस्थामा आफै हिँडेर यताउति गर्न सक्ने अवस्थामा भइसकेपछि पक्कै पनि अहिले खुसीको आँसु झार्दै हुनुहुन्छ मलाई लाग्छ। र ती पहिलाका दिनहरूलाई पनि सम्झेर त्यो आँसुहरू झरे होलान्।
एकदम राम्रो नयाँ जिन्दगी पाएको हिसाबले म एकदम खुसी छु। पहिला मैले यो 3-9 महिनाको पोलिनाबाट अब म इन्डियातिर जानुपर्ने आर्थिक कमजोरी हुनाले र पोलिन जाने आएर स्कुलैमा बोकेर स्कुल लग्ने, स्कुलबाट झार्ने गर्थेँ।
हजुर।
मेरो छोरीको उपचार गर्नमा म नयाँ जिन्दगी आउनमा एकदम खुस छु। म पहिला अब टाप बोकेर बोकेर हिँड्दै भइसक्यो, मभन्दा ठुलो बोक्न लाग्ने धो हुन्थ्यो, आधा घन्टा लाग्थ्यो, आधा घन्टा लग्ने ल्याउने गर्नु पर्थ्यो।
हजुर।
थोडा भने स्कुलमा अब यसको गर्दाखेरि कि थोडा बहुत काम पनि गर्नु परेको थियो।
हजुर। सँगसँगै यति बेला हामीसँग हुनुहुन्छ यसै वडाका वडा अध्यक्ष आदरणीय व्यक्तित्व नन्दराम पुन।
यदि नानी मिना खत्री सिद्धमावि विद्यालय जुमीगाडामा परीक्षा दिन गएको समयमा गाउँबेसी अपडेटले यदि भिडियो चाहिँ अब भिडियो बनाएर प्रसारण नगरेको भए वास्तवमा मिना खत्रीको वास्तविक समस्या पहिचान हुने थिएन, थाहा हुने थिएन।
र अर्को कुरा चाहिँ वडाबाट चाहिँ केही सहयोग हुन्छ कि हुन्न नानीलाई? वडाबाट के भयो
अब हामी सुमन श्रेष्ठ अनि टिकाराम रिजाल र मेरो बिचमा के सल्लाह भएको छ भने अहिले टोटल खर्च लगभग चाहिँ अब टोटल खर्च पनि भन्नुपर्छ, उहाँको अहिले चाहिँ अब उपचार गर्दा लगभग समथिङ 6 लाख जति खर्च भएको छ।
एकदम खुसी लाग्छ मलाई, एकदम खुसी लाग्छ।
है?
जाने बेला बोकेर लगेको मान्छे आउने बेला आफै हिँड्दाखेरि म एकदम खुसी लाग्छ, एकदम खुसी।
खुसी हुनुहुन्छ। अब स्कुल आफै जान सक्छन् नानी है?
सक्छन्, किन हाम्रो अगाडि हिँडाली मैले।
हजुर।
छारी के के भयो के के भयो भनेर साट्ने छैन भो, हो कि होइन?
हजुर।
दसैँको घरले दिनु हो र।
ए, त्यो त्यति बेला तपाईँ पनि हुनुहुन्थ्यो त्यो नानी जल्दा?
मेरो घर हिटी हो, भान्जाको घर यही हो र, साउरो घर।
हजुर। हजुर।
अहिले अब नातिले आफूले अलिअलि कमाएर अलिअलि बास भयो।
हजुर।
अन्त साउरो घर अब रक्सी पारेको डिसभरि भाना उ गरेको, अन्त यस्तैमा सुताएको, सुते हुन्।
हजुर।
अन्त 8-6 महिना 7 महिना भयो ओल्ट्याङ पल्ट्याङ गर्छन् नानी।
हजुर।
त्यही ओल्ट्याङ पल्ट्याङ गर्दाखेरि ठुलो मुक्टो भए अब अलिक खेल्न हुन्छ, फोर्लकै फोर्को दुइटा खुट्टा ऐना जोमो।
ए, त्यो अवस्था देखेर अहिले यो देख्दाखेरि तपाईँ जस खुसी हुनुहुन्छ है?
खुसी, सबै खुसी बाबु खुसी। उसको खुट्टामा हामी त जाने बेला भइगयो।
यति बेला मिना खत्री बहिनीलाई चाहिँ स्वागत गर्ने कार्यक्रम भइरहेको छ। उहाँलाई जुन खुट्टा हालेर अहिले पहिलाको अवस्थाभन्दा
खुसी भयो, हामी धेरै खुसी छौँ। नानी आफ्नै खुट्टामा हिँड्ने भएकी छन्। पहिले घर सिने गाउँको दोकानतिर जाँदा, विद्यालय जाँदा, जहाँ पनि सानो हुँदा बाबाले बोकेर लाने। नाम गीता खत्री छेत्री, प्युठान नगरपालिका 5 नम्बर वार्डको।
हजुर।
त्यत्तिकै परिचय त त्यस्तो पद जिम्मेवारी केही छैन।
तर अहिले नानीले खुट्टा हालेर आइसकेपछि तपाईँलाई खुसी लागेछ होला नि?
हजुर, धेरै खुसी छु म त। अब आफै नानी आफ्नै खुट्टामा उभिने भएकी छन्, त्योभन्दा अरू खुसीको कुरा के हुनसक्छ। पहिले घिसिने साना ठुला सबैले हेप्ने उनले हरेक पीडाहरू खेपेका कुरा सामाजिक सञ्जालमा आएको छ।
प्रत्यक्ष तपाईँ आफै आफ्नै आँखाले पनि देख्नुभएको छ उहाँ हिँडेको।
हजुर, घिर्सिने हाम्रो पसलमा जाने, अब सामान खेलौनाका सामान चाउचाउ बिस्कुटहरू किन्ने बेला पनि घिर्सेर जाने।
यसै हाम्रो वडा नम्बर 5 कै वडा सदस्य कल्पना विक दिदी हुनुहुन्छ, उहाँले पनि मिनालाई स्वागत गर्दै हुनुहुन्छ। दिदीको नाम भनिदिनुहोस्, मैले त भनिसकेँ, आफै भनिदिनुहोस्।
मेरो नाम कल्पना विक, प्युठान नगरपालिका 5 कै वाडा सदस्य।
हजुर, तपाईँलाई नानीलाई देख्दाखेरि अहिले चाहिँ पहिलाको अवस्था र अहिलेको अवस्था देख्दा कस्तो लागिरहेछ?
एकदम धेरै खुसी छु म। नानी पहिले के अरे घर्सेर हिँडेर हाम्रै जुम्ने गाडाको स्कुलमा गएकी रहेछन्। हामीले पनि त्यतै फेसबुकहरूमा देखेर प्रत्यक्ष भेट्न गयौँ, सहयोग उठायौँ।
के भन्दै हुनुहुन्छ उहाँले? उहाँलाई के आशीर्वाद दिनुहुन्छ?
कति दुखी थियौँ हामी, यति खुसी लाग्यो।
हजुरको नाम भनिदिनुहोस् त।
मेरो झुमामरा छेत्री।
ए, तपाईँ उहाँको चाहिँ कोही आफन्ती पर्नुहुन्छ? के साइनुपर्छ?
आफन्ती हो,
के साइनुपर्छ?
नातिनी छैन पर्छ।
ए, नाति नै हुनुहुन्छ तपाईँको। आज खुसीले लगाउँदै हुनुहुन्छ, सँगै माला पैसा पनि दिनु लाग्नु भएको छ। कति दिन लाग्नु भएको छ भनिदिनुहोस् त।
खै अब धेरै त के दिने ज्योति।
ठिक छ। उहाँ दिदीले पनि टिका लगाइदिइसक्नु भएको छ। अरू पनि आउँदै हुनुहुन्छ। हामी आज यो खुसियालीको दिन हो। नानी जन्मिएको 9 महिनापछि अहिले आफै आफ्नै खुट्टाले हिँडेर स्कुल जाने आउनेदेखि लिएर अरू कामहरू गर्न सक्ने अवस्थामा नानी पुग्नु भएको छ। त्यो हिसाबले यहाँका गाउँलेहरू, आफन्तहरू धेरैजना खुसी हुनुहुन्छ। सँगै उहाँका बुवा मम्मी खुसी नहुने कुरो त हुँदै भएन। हामी बुवा मम्मीसँग पनि कुराकानी जोड्नेछौँ। यहाँ फेरि अर्को दिदी आउनु भएको छ, उहाँले पनि टिका लगाइदिँदै हुनुहुन्छ।
म त भरेको फुपू हौँ।
ए, तपाईँ फुपू हुनुहुन्छ? आफ्नै फुपू होइन?
फुपू जम।
हजुर
मेरो भोलले खुट्टाको दुखाइ पाठो, मेरो भोलले अब राम्रो भयो, राम्रो गरेर पढोस्, उसको जिन्दगी राम्रो होस् भनेर त्यही कोसिस छु।
हजुर। ए, खुसी हुनुहुन्छ।
हजुर।
दर्शक महानुभावहरू, सबैलाई स्वागत गर्न चाहन्छु। म तेजेन्द्र, तपाईँ गामबेसी अपडेट हेर्दै हुनुहुन्छ। यति बेला म प्युठानको प्युठान नगरपालिका वडा नम्बर 5 पूर्ण गाउँमा आइपुगेको छु। तपाईँहरूले देखिरहनु भएको छ फ्रेममा मिना खत्री, जुन मिना खत्री एउटा अपाङ्ग बालिका हुनुहुन्छ। उहाँ चाहिँ उहाँको जन्मिएको 9 महिनामा उहाँको खुट्टा जलेर जुन घुँडादेखि तल चाहिँ नचल्ने अवस्थामा थियो र उहाँ घुँडाले घस्रिँदै स्कुल जानुहुन्थ्यो, सँगै अरू घरायसी कामकाजहरू त्यसरी नै गरिराख्नु भएको थियो। त्यसपछि केही समय अगाडिको कुरा हो, हामीले भिडियो बनायो र श्रीसिद्ध माध्यमिक विद्यालयको प्राङ्गणमा उहाँलाई भेटेका थियौँ। केही दिन अगाडि तपाईँले भिडियो पनि हेरिसक्नु भएको थियो र आज त्यही बहिनीको घरमा तपाईँले देख्न सक्नुहुन्छ, बहिनीकै घरमा आएका छौँ। उहाँ बहिनी अहिले कृत्रिम खुट्टा राखेर आउनुभएको छ। पोखरामा रहेको हरियो खर्क अस्पतालमा उहाँले खुट्टा राख्नुभएको हो भने डाक्टर राजेन्द्र पौडेलसँगै किरण अधिकारीको पहलमा उहाँले खुट्टा राखिसक्नु भएको छ भने यहाँ धेरैजना सहयोग गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। वडा नम्बर 5 कै अभिभावक वडा अध्यक्ष नन्दराम पुनसँगै धेरैजनाले सहयोग गर्नुभएको छ। म आज धेरैजना हुनुहुन्छ, उहाँको नानीको बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, सँगै वडा अध्यक्ष पनि हुनुहुन्छ, हाम्रो वडा सदस्यज्यूहरू, सँगै यहाँका बुद्धिजीवी व्यक्तित्वहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। म सुरुमा चाहिँ बहिनीसँग केही कुराकानी गर्छु, केही कुराकानी गरिसकेपछि फेरि म अरू उहाँका आमा बुवाहरूसँग पनि कुराकानी गर्छु। पहिलाको अवस्था र अहिलेको अवस्थामा के फरक छ भन्ने कुराहरू म तपाईँलाई देखाउन गइरहेको छु। बहिनी नमस्ते, के छ बहिनी हालखबर?
नमस्ते। ठिकै छ।
तपाईँले यो खुट्टा राखेर आइसकेपछि अहिले त आफै हिँड्न सक्नुहुन्छ
हजुर, आफै हिँड्न सक्छु।
है? कस्तो भइरहेछ अहिले?
ठिकै भइरहेछ, राम्रो भइरह,
अलि त्यो खुसीको अवस्थामा त अलि जोडसँग बोल्नु पर्यो।
राम्रो भइरहेछ, खुसी लागिरहेछ।
नाम फेरि एकपटक नाम भनिदिनु पर्यो हाम्रो दर्शकहरूलाई।
मिना खत्री।
मिना खत्री है।
हजुर।
अहिले खुट्टा हालिसकेपछि एक हिसाबले आफै हिँड्न सक्नुहुन्छ, स्कुल जान सक्नुहुन्छ अब होइन?
हजुर, आफै हिँडेर स्कुल जान सक्छु।
आज स्कुल जानुभयो कि नै?
आज गइनँ।
जानु भएन?
हजुर।
ए, भोलिबाट जानुहुन्छ।
भोलिबाट जान्छु।
यो जस्तै खुट्टा तपाईँको अहिले खुट्टा छ नि, यो कृत्रिम खुट्टा भन्छ यसलाई, यो खुट्टा राख्नको लागि कसले सहयोग गर्यो भन्ने तपाईँलाई केही थाहा छ?
अरूले त थाहा छैन, डाक्टर राजेन्द्र दाई र किरण दाईले अधिकारीलाई थाहा छ।
के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ए, धेरै धेरै धन्यवाद छ, खुसी छु तपाईँहरूले सहयोग गरिदिनु भयो, म अहिले हिँड्न सक्ने भएको छु भन्नुहुन्छ।
हजुर।
अरू केही भन्नु छ डाक्टर? उहाँले त धन्यवाद भनिसक्नुभयो, उहाँहरू सँगसँगै फेरि अरू पनि हुनुहुन्छ नि धेरै पछाडिबाट सहयोग गर्ने।
पछाडिबाट सहयोग गर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर।
हाम्रो वडा
अनि अहिले अब यो खुट्टा तपाईँले राखिसकेपछि ट्रेनिङ गर्नु पर्यो उहाँ होइन हस्पिटलमा, कति दिन चाहिँ ट्रेनिङ गरेर अहिले हिँड्न सक्नुभयो?
2 हप्ता जति।
2 हप्ता मजाले उहाँ हिँडेर उहाँ हिँड्न सक्ने भएर यहाँ आउनुभयो।
हजुर। हजुर।
ए, यो खुट्टा हाल्न गएको ठाउँ चाहिँ कहाँ हो थाहा छ तपाईँलाई? कहाँ हो? पोखरा।
पोखरा।
पोखराको हरियो खर्क हस्पिटल।
अस्पतालमा।
बल्ल अहिले चाहिँ पहिला हामी कुरा गर्दाखेरि आँसु बरबर आँखामा आँसु हुन्थ्यो, अहिले एकदमै बहिनी मुस्कुराइरहनु भएको छ। पक्कै पनि उहाँले मलाई लाग्छ पुनर्जीवन पाए जस्तै हो एउटा हिसाबले भन्ने हो भने। अब बाबा मम्मीलाई बोकेर स्कुल लैजान पर्ने त्यस्तो अवस्था छैन, आफै हिँडेर जान सक्नुहुन्छ।
छैन। हजुर, आफै हिँडेर जान सक्छु।
ए, खुसी हुनुहुन्छ?
हजुर, खुसी छु।
हुन्छ, साथमा उहाँ मिना बहिनीको आमा हुनुहुन्छ। आमा नमस्ते, नाम भनिदिनुहोस् हजुरको के हो?
नमस्ते, मेरो नाम हुमा खत्री।
हुमा खत्री हो हजुरको चाहिँ छोरी।
हजुर। हजुर, मेरो छोरी हो।
अब हामीलाई यहाँका तपाईँको आफन्तलाई भन्दा त बढी त तपाईँलाई मात्रै थाहा हुन्छ आफ्नो छोरीको बारे है।
हजुर हजुर।
कति वर्षको अर्थात् कति उमेरमा चाहिँ नानीको खुट्टा यस्तो भएको थियो?
मेरो नानी 9 महिनाको हुँदाखेरि जलेको।
9 महिनाको हुँदा। यो के कारणले जस्तै कसरी चाहिँ जल्न पुगिन् नानी?
अब त्यही त हो र हाम्रो अब पहाड घरको ऐना, त्यो ऐनामा परेर सुते बेलामा ऐनामा परेर यस्तो भयो।
ए नानी आफै ऐनामा पुगिन् अनि त्यसपछि उपचार गर्दा पनि भएन।
हजुर। भएन, उपचार गर्दाखेरि गर्दा गर्दै एउटा खुट्टा खस्यो, एउटा खुट्टा फेरि त्यस्तो बाङ्गो भयो।
तर त्यो अवस्था र अहिले जुन खुट्टा हालिसकेपछि अलिक केही फरक, केही तपाईँलाई के भएको छ मनमा चाहिँ के लागेछ?
अहिले त यतिको हिँड्न सक्दाखेरि म धेरै खुसी छु।
खुसी हुनुहुन्छ?
हजुर। पहिला अब स्कुल जाने बेलामा स्कुलबाट आउँदाखेरि एकदम मन रुन्थ्यो, अबेर आउँदाखेरि नि कहाँ गई मेरो छोरी भन्ने जस्तो हुन्थ्यो। अहिले त हिँड्छ, एकदम खुसी।
अरूको बच्चाहरू आफ्नै खुट्टाले हिँडेर स्कुल पुग्दा र आफ्नो नानी त्यो अवस्था हुँदा पक्कै पनि मनमा खिन्नता हुन्थ्यो होला।
हजुर। अब यस बेला स्कुल जाँदा नि कता पुगी भन्ने हुन्थ्यो, आउँदाखेरि नि सबै उसित गएको साथीहरू आउँदाखेरि यो नआउँदाखेरि बाजा नि कहाँ गई के गरी भन्ने हुन्थ्यो। अहिले त हिँड्छ, एकदम खुसी छु।
खुसी हुनुहुन्छ।
हजुर।
अब पक्कै पनि नानीले पुनर्जीवन पाए जस्तै तपाईँहरूको मनमा लाग्यो होला
हजुर, म त जन्मदिने आमा भएँ, अहिले खुट्टा बनाइदिने डाक्टर एकदम भगवान् जस्तो लागेको छ
है।
हजुर।
डाक्टरहरूलाई के भन्नुहुन्छ तपाईँलाई? उहाँ यो खुट्टा राखिदिने डाक्टरसँगै तपाईँहरूलाई सहयोग गर्ने अभिभावकहरूलाई, सहयोगीदाताहरूलाई के भन्न चाहनुहुन्छ आमा?
प्रथम त उहाँ मेरो छोरीको खुट्टा बनिदिने राजेन्द्र अधिकारी बाबुलाई एकदम, राजेन्द्र पौडेललाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
राजेन्द्र पौडेल। हजुर।
अरू हाम्रो
किरण अधिकारी
किरण अधिकारी डाक्टर बाबुलाई नि एकदम धन्यवाद दिन चाहन्छु।
ए, तपाईँ पनि जानुभएको थियो पोखरा नानीसँगै है?
हजुर, म पनि गएको थिएँ। हजुर।
ए, उहाँ नानीलाई प्रत्यक्ष तपाईँ अनि बुवा गएर र उहाँहरूको सहयोगमा खुट्टा राखेर अहिले चाहिँ नानीलाई जे होस् अलि पहिलाको भन्दा धेरै फरक बनाएर ल्याउनु भयो।
पहिलाको भन्दा धेरै फरक छ अहिले त। पहिला अब यता नै हिँड्दाखेरि घर्सेर हिँड्न पर्थ्यो, अलि टोइलेटमा जाँदाखेरि घर्सेर जान्थेँ, एकदम पिर लाग्थ्यो।
हजुर।
अहिले त खुट्टा हालेर आधाबाट आफै खुट्टा लगाएर जान्छु।
बुवा नमस्ते।
नमस्ते।
जस्तै नानीलाई लगेर तपाईँ आफै हस्पिटल पुग्नुभयो होइन, र पहिलाको लैजाँदाखेरिको अवस्था र अहिले ल्याएर आउँदाखेरिको अवस्था धेरै फरक छ।
हस्पिटल
अहिले कस्तो महसुस भइरहेछ तपाईँलाई?
अहिले एकदम राम्रो नयाँ जिन्दगी पाएको हिसाबले म एकदम खुसी छु। पहिला मैले यो 3-9 महिनाको पोलिनाबाट अब म इन्डियातिर जानुपर्ने आर्थिक कमजोरी हुनाले र पोलिन जाँदाखेरि आएर स्कुलैमा बोकेर स्कुल लग्ने, स्कुलबाट झार्ने गर्थेँ।
हजुर
त्यहाँ छोटो मोटो स्कुलमा जाँदाखेरि बोक्ने लग्नेहरू बढ्न जाने लाग्यो। म पनि अब अवश्य हुन सक्ने नसक्ने भयो।
हजुर।
बोकेर लग्दा यसको जिन्दगी आफै उभिन सक्छ कि भन्ने मेरो आत्मा सोचेको थिएँ। अपाङ्ग भन्दा कसैले भन्दाखेरि कि पहिले ढर्को थियो यिनीहरू अब खुसको आइजेर चाहिँ मैले यिनीहरूलाई किरण अधिकारी, राजेन्द्र पोखरेल, अब यिनी राजेन्द्र पौडेल, यिनी पत्रकार साथीहरू, यिनी अब बोल्नको चान्स पाएकोमा मेरो छोरीको गर्ने उहाँ
राजेन्द्र पौडेल। सबैलाई धन्यवाद दिन
सबैले धन्यवाद दिन चाहन्छु। उहाँ यिनी मेरो छोरीको उपचार गर्नेमा नयाँ जिन्दगी आउनमा एकदम खुस छु म। पहिला अब टाप बोकेर बोकेर हिँड्ने भइसक्यो, मभन्दा ठुलो बोक्न लाग्ने धो हुन्थ्यो, आधा घन्टा लाग्थ्यो, आधा घन्टा लाग्ने ल्याउने गर्नु पर्थ्यो।
हजुर।
थोडा भने स्कुलमा अब यसको गर्दाखेरि कि थोडा बहुत काम पनि गर्नु परेको थियो।
हजुर। सँगसँगै यति बेला हामीसँग हुनुहुन्छ यसै वडाका वडा अध्यक्ष आदरणीय व्यक्तित्व नन्दराम पुन। र नानीलाई पहिलाको अवस्था र अहिलेको अवस्थामा के फरक पाउनुभयो र उहाँ कतिको खुसी हुनुहुन्छ, उहाँहरूको विशेष पहलमा यो काम भइरहँदा उहाँको धारणाहरू पनि म यहाँहरूको माझमा राख्न चाहन्छु। वडा अध्यक्षजी नमस्ते।
नमस्ते।
अब हामी विषयतिरै लागौँ, अरू कुरा भन्दा पनि जस्तै नानीको पहिलाको अवस्था र अहिलेको अवस्था प्रत्यक्ष तपाईँ देखिरहनु भएको छ, त्यो देख्दाखेरि अहिले चाहिँ कस्तो भइरहेछ तपाईँलाई?
एकदमै म खुसी छु, म लगायत सम्पूर्ण वडावासी खुसी छौँ।
हजुर।
किनभने मैले उहाँको भनाइअनुसार जन्मिएको 9 महिनामा जुन अगेनामा परेर जुन उहाँको जलन भयो, करिब अहिले उहाँको चाहिँ अब झन्डै झन्डै 14 वर्ष उमेर भइसकेको रहेछ।
हजुर।
करिब 13 वर्ष जति बुवाले बोकेर ग्वाला घाँस दाउरा विद्यालय लैजाने ल्याउने त मैले पनि देखेको छु।
हजुर।
वास्तवमा 13 वर्षको हाराहारीमा बुवाले अत्यन्तै कष्ट खेप्न परेको। त्यो वास्तवमा अहिले जुन नानीको जुन कृत्रिम खुट्टा राखेर जुन अहिले हिँड्ने भएको छन्, हिजो घिस्रेर हिँड्ने नानी, बोकेर हिँड्ने नानी, अरूको सहारा चाहिँ अब हिँड्ने नानी अहिले आफै अरूको सहारा बिना पनि आफै हिँडडुल गर्न सक्ने भएकी छिन्। त्यसको लागि म सर्वप्रथम त यो गाउँबेसी अपडेटलाई धन्यवाद दिन चाहन्छु।
हजुर।
गाउँबेसी अपडेटलाई मैले के मान्नेमा धन्यवाद दिन चाहन्छु भने, यदि नानी मिना खत्री सिद्धमावि विद्यालय जुम्लीगाडामा परीक्षा दिन गएको समयमा गाउँबेसी अपडेटले यदि भिडियो चाहिँ अब भिडियो बनाएर प्रसारण नगरेको भए वास्तवमा मिना खत्रीको वास्तविक समस्या पहिचान हुने थिएन, थाहा हुने थिएन।
हजुर।
विशेष गरी यहाँबाट जब चाहिँ भिडियो भाइरल भइसकेपछि हामीलाई पनि त्यो एउटा चिन्ताको विषय बन्यो, चासोको विषय बन्यो।
हजुर।
अनि त्यसपछि हामी 3 नम्बर वाडाका वाडा अध्यक्ष सुमनराज श्रेष्ठ, त्यसै गरी टीकाराम रिजाल ओबाङ सरका ओबाङ आधारभूत विद्यालय ओबाङका
हजुर। शिक्षक ए प्र हुनुहुन्छ उहाँ?
शिक्षक अहिले पढाउनु भयो।
ए
उहाँ फेरि विदेशबाट त्यस्तै चाहिँ अब सहयोगी मनहरू, सहयोगी दाताहरूबाट भिडियो हेरेर वास्तवमा भिडियो हेरेरै हो, उहाँको उसमा 30,000 जति आएको छ भन्ने कुरा छ।
भिडियो हेरेरै त होला नि होइन? ए
र अहिले हामीले यो पैसा खर्च खास सामान्यतया उहाँ जाँदा चाहिँ हामीले केही पैसा चाहिँ अब दिएका छौँ उहाँलाई, तर त्यो पैसा सापट्टिको रूपमा हो,
ए सापट्टि र भाडाको लागि होइन त?
भाडाको लागि। भाडामा पनि यस्तो छ, हाम्रो जुन अब हाम्रो डाक्टर राजेन्द्र पौडेल र किरण अधिकारी, विशेष गरी मेरो डाक्टर राजेन्द्र पौडेलसँग भन्दा पनि किरण अधिकारी सरसँग मेरो पहिले सम्पर्क भयो।
ए
अनि त्यसपछि टोटल खर्च चाहिँ अब हाम्रै उसमा पहलमा हुन्छ, हस्पिटलले कति गर्छ, अनि त्यस बाँकीको खर्च टोटल आउने जाने खाना नास्ता चिया टोटल चाहिँ उहाँले एक पैसा उहाँको पकेटबाट खर्च हुँदैन, ताकि मिना खत्री र उसको चाहिँ अब एउटा गार्जेन को चाहिँ अब हकमा त्यो खर्च चाहिँ हामी चाहिँ मेकअप गर्छौँ भन्ने कुरा भएको थियो।
ए
त्यसै अनुरूप चाहिँ अब उहाँहरूले गर्नुभएको छ। उहाँहरूबाट लगभग चाहिँ उहाँहरूको चाहिँ अब पकेटबाट एक पैसा खर्च पनि हुँदैन, सबै खर्च उहाँहरूले गर्नुभएको,
भन्नाले मिनाको बुवाको पकेटबाट पैसा खर्च भएको छैन।
खर्च भएको छैन, हुँदैन। केही भएको छ भने पनि उहाँले बिल बनाउनु भएको छ। उहाँको किरण सरकै भनाइअनुसार सबैको बिल बनाउनुला, चिया खाँदा पनि बिल बनाउनुला, गाडी चढ्दा पनि चाहिँ अब त्यो गाडीको टिकट चाहिँ अब काट्नुला, टिकट ल्याउनु होला, अनि खाना खाने ठाउँमा होटलमा खाना खाँदा पनि त्यसको चाहिँ बिल ल्याउनु होला, सबै पैसा भुक्तानी हुन्छ भन्नुभएको छ।
ए र अर्को कुरा चाहिँ ओडाबाट चाहिँ केही सहयोग हुन्छ कि हुन्न नानीलाई? ओडाबाट के भयो?
अब छैन, वाडाबाट हामीले वाडाबाट भनेको उहाँले सहयोग सिफारिस गरेका छौँ।
सिफारिस
मैले व्यक्तिगत रूपमा म वाडा अध्यक्ष भएको नाताले र मेरो व्यक्तिगत रूपमा मैले पहल गर्ने कुरा, फोन सम्पर्क गर्ने कुरा, समन्वय गर्ने कुरा होइन, उहाँ चाहिँ अब तपाईँको किरण सरलाई फोन सम्पर्क गर्ने कुरा, डाक्टर राजेन्द्र पौडेललाई सम्पर्क गर्ने कुरा गरेको छु व्यक्तिगत रूपमा। हाम्रो त्यस्तो वाडामा फेरि त्यस्तो छैन कि हुँदैन।
त्यो हुँदैन, हुँदैन। धन्यवाद छ तपाईँलाई। अब लगभग धेरै कुराहरू आइसकेको छ, केही अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा मैले जुन मिना खत्री हामीभन्दा बढी खुसी मिना खत्री भएको छिन् हैन।
एकदम
मिना खत्री खुसी हुनु नै हामी खुसी हुनु हो।
हजुर।
सबै यहाँ छिमेकी टिका चाहिँ अब लाएर पनि अब टिका लगाइदिएर चाहिँ अब चाहिँ अलि हिँड्ने भएर आएको देख्दा सबै खुसी हुनुभएको छ। टिका लगाएर चाहिँ उहाँलाई चाहिँ अब धन्यवाद तथा बधाई पनि ज्ञापन गर्नुभयो धेरै चाहिँ दिदीबहिनीहरूले। वास्तवमा अब मिना खत्रीलाई यसपालि यो पटक चाहिँ अब हामीले जे जति चाहिँ अब बाट ढङ्गबाट क्षेत्रबाट कोरबाट सहयोग गऱ्यौँ र आगामी दिनमा पनि त्यस्तो फेरि बिचमा केही समस्या परेमा फेरि पनि मिना खत्रीलाई हाम्रो राज्यको निकायबाट व्यक्तिगत रूपबाट चाहिँ अब सहयोग गर्ने बाचा गर्दै।
जस्तै म तपाईँलाई ठ्याक्कै यहाँ रोकेँ, जस्तै तपाईँहरूको पहलमा उठेको सहयोग छ, त्यो सहयोग पैसालाई चाहिँ के गर्ने प्लान गर्नुभएको छ?
हामी सुमन श्रेष्ठ अनि टिकाराम रिजाल र मेरो बिचमा के सल्लाह भएको छ भने अहिले टोटल खर्च लगभग चाहिँ अब टोटल खर्च पनि भन्नुपर्छ। उहाँको अहिले चाहिँ अब उपचार गर्दा लगभग समथिङ 6 लाख जति खर्च भएको छ। हस्पिटलमा चाहिँ टोटल खर्च उपचार खर्च 5 लाख खर्च हो। 5 लाख खर्चमा 4 लाख चाहिँ हस्पिटलले चाहिँ अब बेहोर्यो, बाँकी 1 लाख रुपियाँ फेरि किरण अधिकारी र डाक्टर राजेन्द्र पौडेल सर र फेरि उहाँहरू पहिले पनि जानुभयो, पहिले गएर 2-3 दिन बसेर आउनुभयो, खुट्टाको नाप त्यो नापको लागि जानुभएको थियो, 3 दिन कति बसेर आउनुभयो, आउने जाने खाना बस्न सबै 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 खर्च गर्दै लगभग 6 लाख जति खर्च भएको छ।
त्यो सबै खर्च जोड्दाखेरि समथिङ 6 लाख।
त्यो खर्च चाहिँ अब चाहिँ टोटल चाहिँ अब यहाँ मिनाको बुवाले अभिभावकले एक पैसा पनि पकेटबाट चाहिँ अब खर्च गर्नु पर्दैन।
हस्।